रास्वपा सांसद सोबिता गौतमले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहुन्छ, हामी नेपाली नागरिकलाई बेचेर दासत्वमा धकेल्ने संरक्षित सञ्जाल भत्काउने संघर्षमा छौं। बेचिएका नेपालीहरूको आँसुले नपोलेको सरकार न गम्भीर देखिन्छ न त जवाफदेही नै। उल्टो सरकारले हाम्रो प्रतिरोधलाई संसदको प्रश्नबाट भाग्ने ढाल बनाइराखेको छ। जनप्रतिनिधि विरोधमा उठेपछि समाधानबिना सदन चल्नु हुँदैन, तर विरोधको बावजुद पनि सदन सामान्य झैं चलेको छ। सँगै समितिबाट प्रतिवेदन सहित आइसकेको विधेयक हामीलाई देखाएर पारित हुनबाट रोकिएको छ। हामीलाई देखाएर सरकार प्रश्नबाट पनि भागेको छ। क्या गजब छ, सरकार र संसदको नजरमा हाम्रो विरोध पनि अब सुविधा अनुसार देखिने र नदेखिने विषय बनेको छ। जे होस्, रुँदै गरेका नागरिकहरूको पीडामाथि पर्दा तान्दै सरकार प्रश्नबाट उम्किन सफल भएको छ। बधाई छ सरकार।